Hi guys, welcome back to my channel. This is Puku र सबैजनालाई फेरि पनि स्वागत छ मेरो अर्को भ्लगमा। आज चाहिँ वैशाखको 14 गते हो। आज चाहिँ माता तीर्थ औँसी परेको छ है। माता तीर्थ औँसी अर्थात् आमाको मुख हेर्ने दिन। अनि म चाहिँ अलरेडी रेडी भइसकेँ अनि यताउति सबै सामानहरू पनि मिलाइसकेँ। बिहेपछिको चाहिँ पहिलो माता तीर्थ औँसी परेको छ। सुरुमा चाहिँ मैले घर र मम्मीको मुख हेर्छु अनि त्यसपछि चाहिँ हामी बुढाबुढी भएर माइत मम्मीलाई भेट्न जान्छु है भलबारी। सो अब चाहिँ हामी रेडी भइसकेछौँ अनि एकदम हतार छ गाइस। चाहिँ हामीले मुख हेर्छौँ मम्मीको बुढाबुढीले अनि त्यसपछि फेरि हामी भलबारी जान्छौँ है। ल सधैँभरि हाँसी खुसी देख्न पाइयोस् मम्मीलाई, राम्रो होस्, रोगहरू नलागोस् कहिले पनि,
होस्, तारा फलेर हिँड्ने बानी बन्द होस्, कसरत गर्ने बानी बन्द होस्, आकाशमा हेर्दा स्कुटी हिँड्दा पछाडि फर्केर हेर्ने बानी बन्द होस्।
सधैँ हाँसी खुसी हुनु, कहिले पनि रोग सोग नलागोस्, सधैँ राम्रो होस् मम्मीलाई, सधैँ हाँसी खुसी भइयो। ल आउनु मम्मीलाई मिठा खुवाइदिनु।
आगो नल्ली अलि ठुलो
यति त भ्याउन पर्छ।
मैले तरकारी तरकारीमा पुग्ने
ल
के र
ल गिफ्ट,
नआउनु
ल धन्यवाद।
छोराबुहारीको तर्फ। ल ह्याप्पी मदर्स day है।
ह्याप्पी मदर्स डे। ल
ल अब तिमीहरूको लगाइदिन्छु। ज्ञानी हुनु, भन्ने मान्नु, टाइममा घर आउनु, आफ्ना खुसीमा हिँड्ने होइन,
टाइममा घर आउनु, आफ्नो खुसीमा हिँड्नु, रमाइलो गर्नु, भनेको मान्ने।
ए ल
सबैको मन पर्नु, भनेको मान्नु।
उता ल्याउनु मम्मी।
पहिला तिमी मैले लगिदिन्छु पहिला।
अँ ल
ल
यत्रो हजारको नोट ल्याइछु यहाँ।
धन्यवाद।
ल उठ्नु।
ल भाग्यमा हिँड्नु। ल बच्चा भयो।
ल
पर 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 मन पर।
यो चाहिँ नि
स्कुटीमा बोला बोला राखेँ मैले।
गाइस, म चाहिँ माइत आइसकेँ, मेरो प्यारो माइती घर।
कार्टुन कार्टुन त ठुलो ठुलो कार्टुन त्यही पनि माथिबाट अलिक माथिको चालिएको छ, अनि त्यसमा भरेर पठाइदिएको।
यहाँ चाहिँ भाइ बसेछ र बुढा फोनमा बोल्नु भएको छ, म बाबा किचनतिर हुनुहुन्छ। सो
अनि त्यो चिठी पठाइदिनु हो। आशीर्वाद दियो मम्मीलाई।
माता तीर्थ औँसीको धेरै धेरै शुभकामना। मम्मीको मुख सधैँभरि हेर्न पाइयो, सुख शान्ति छाओस्, निरोगी हुनु, रोग जति सबै हटेर जाऊ मेरी मम्मीका। ओम नमः शिवाय। ल
मम्मी सधैँ तपाईँलाई आमालाई नपाए।
ल
ल के के आशीर्वाद तिमीले देऊ है।
रक्षा गरून् भगवान्, सम्पूर्ण दाहिने हुन्, जय होस् प्रभु योस्।
सधैँ यस्तै जमाउन पाइयोस्।
ल त्यही हो।
सिँगै है निलिन्छ क्या आयो भने त टोक्नु हो क्या मम्मीले हाँसेर आधीमै टोक्नु हो क्या।
धेरै धेरै शुभकामना मम्मी, सधैँ राम्रो होस्, सधैँ खुसी देख्न पाइयोस्।
ल बाबा यहाँ आउनु, तपाईँ पनि बस्नु त,
ए
केले पुस्ने हो त?
तपाईँलाई टिका लगाइदिनु।
त्यही झोलाले
त्यो झोलाहरू पुग्छ।
मलाई र
बस्नु न, मम्मीले लगाइदिनुहुन्छ तपाईँलाई टिका झन्।
त्यो कपडा धुनेलाई त्यहाँ हाल्दैछ, फेरि ट्याक्कै सन्चो हुन्छ, निक्लिन्छ कि।
सबैका निधार अब हौ।
बाबाका निधारमा
ल ह्याप्पी मदर्स डे। र अब ढोक्दै हुन्छ, जय होस्। ल
के मानेको है।
हामी पनि दिउँ अब।
ल मम्मी
ल गिफ्ट, ह्याप्पी मदर्स डे, नमस्ते।
म टिका लगाइदिएछु।
यता बाबालाई कसले लगाइदिनु हुन्छ टिका? बाबाको निधार खाली नगरौँ न।
के चन्दन लाखेन र?
ल लाउनु
चन्दन लाउनु आउँछ बाबाले त के गर्नु?
मेरो
ल बाबालाई लड्डु खुवाइदिउँ न त।
बाबालाई लड्डु खुवाउनु
मलाई भित्र
ल बाबा,
तिमीले खुवाइदेऊ, तिमीले खुवाइदेऊ।
छिन्ने। ल
ह्याप्पी मदर्स डेको शुभकामना। फादरले लड्डु पप्पै। बस्नु बस्नु, मिलेन, खुट्टा दुखे, उठ्नु भयो।
लगाइदिनु न नानीलाई, यसो हात लगाइदिनु टिका।
हात समात्नु मम्मी गाह्रो हुन्छ।
अँ ए हात
नमस्ते।
ल
ल
टिका लगाइदिन्छु।
हातसम्म भोलि खुट्टासम्म होइन बुवा।
त्यस्तै हो।
ल्याउ, छोरालाई पनि लगाइदिन्छु।
ल
आशीर्वाद दिनु न,
ल बस।
सुख शान्ति होस्।
त्यो दसैँको आशीर्वाद दिनु न। भद्रकाली कपालिनी नौदुर्गा दाहिने हुन्, सधैँ राम्रो होस्।
ल खै कान्छा टिका लगाइदिउँ खै।
तिम्रो त पैसा त ढोग्नु पर्छ मम्मी आमा बेला र।
कान्छालाई त अब
अब ज्ञानी बन्नु, बाबा आमालाई सेवा गर्नु।
लड्डु होइन।
लड्डु खुवाइदिउ।
नमस्ते।
मम्मी नमस्कार।
लु पप्लक्कै पार, पप्लक्कै के पार।
हामी बाँडेर खान्छौँ, हामी बाँडेर खान्छौँ।
एउटा
नै मम्मी
उता नि खाएका पनि त्यही भएर हो कि।
अलि भात खाइछु। बाबा यत्रो सिथरासितको किनेको।
सितारा छैन धेरै, गलामा मात्र। मन परेन।
परो राम्रो छ, एकदम राम्रो छ।
चुन्नी भाइले दिएको हेर्नु, चुन्नी
ए राम्रो भयो।
त्यो होइन के खाने, पहिला त्यो खाउन प्रसाद भनेको
मलाई कराई
ठिक छ न यो।
के मम्मी।
ठिक छ। यो बिहानको पूजा गरेको प्रसाद छ कि यहाँ
मलाई।
मम्मी केरा किन्न गएर यस्ता खोल्ने नि त, तिनवटा सिधका।
ब्युटिफुल छ। त्यो एउटा गनिन्छ क्या, त्यही भएर।
अँ एउटा भन्नु होइन, मलाई यो दिने यो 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 अरे।
सो हामीले चाहिँ यसरी नै माता तीर्थ औँसी मनायौँ, एकदम रमाइलो भयो। हजुरहरूको कस्तो भयो? सो गाइज फेरि भेटौँला, बाई एभ्रिवान।